नेक्स्ट फेरि त्यो सेन्ट जेभियरको हो हाम्रो क्वेसनहरू। एउटा मोडल सेटमा कतिवटा 15वटा सोधेको थियो र त्यही 15वटा हामीले क्वेसनहरू फेरि गर्न गइरहेको छौँ। र त्यसमा अब 16 नम्बरमा के सोधेको कि molecular formula of plaster of Paris. Plaster of पेरिसको molecular formula चाहिँ के हो? CuSO4, CaSO4, CaSO4.1/2H2O, अर्को छ CuSO4.2H2O। Plaster of Paris नाम सुनेको छौ?
CaSO4.1/2H2O.
उनीहरूको त्यही नै हुन्छ। अब प्लास्टर अफ पेरिस भनेपछि मेनली जुन हाम्रो यदि बोनहरू फ्र्याक्चर हुन्छ नि, हातहरू भाँचिँदाखेरि या खुट्टाहरू भाँचिँदाखेरि जुन हाम्रो बोन फ्र्याक्चर हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ, यो जुन हाम्रो प्लास्टर गर्छ नि, त्यो प्लास्टर गरेको हुन्छ नि माथिबाट, त्यहीमा चाहिँ के हुन्छ, यो प्लास्टर अफ पेरिस चाहिँ मेनली युज भइराखेको हुन्छ। र यसको काम चाहिँ मेन के हुन्छ, सेटिङ अफ बोन। बोनको जुन हाम्रो भाँचिएको हुन्छ त्यो बोनलाई चाहिँ सेटिङ गर्ने काम गर्छ। र यो भनेको हाम्रो प्लास्टर अफ पेरिस भनेको के हो? क्याल्सियम सल्फेट हेमिहाइड्रेट हो, हेमी या सेमी हाइड्रेट भनेर भन्छ। अनि चाहिँ के हुन्छ, CaSO4.1/2H2O हुन्छ। र अब यो के भन्छ, the first attempt, यो के भन्छ, the first attempt to classify element was made by. सबभन्दा सुरुमा चाहिँ एलिमेन्टहरूलाई क्लासिफाई गर्नलाई कसले एटेम्प्ट गरेको थियो? मेन्डेलिफले, न्युल्यान्डले, लोथर मेयरले या डोबेर्नियरले?
डोबेर्नियरले।
डोबेर्नियरले। यो पढेको थियो?
Yes sir.
ल, डोबेर्नियर नै हुन्छ। अनि त्यसपछि नेक्स्टमा चाहिँ कसले गरेको थियो?
Lothar Meyer.
सुरुमा हाम्रो डोबेर्नियर नै हो र फर्स्ट एटेम्प्ट जहिले पनि सोद्धाखेरि के हुन्छ, डोबेर्नियर नै हुन्छ। ल, अर्को 18मा के छ कि the most abundant metal in the earth crust. Earth क्रस्टमा सबभन्दा बढी पाइने मेटल चाहिँ कुन हो? Aluminium, iron, calcium or sodium?
Aluminium.
Aluminium, aluminium नै हुन्छ। ल, यो त क्वेसन अस्तिको फेरि रिपिट भयो जस्तो भयो। 19को अस्ति पनि सोधेको थियो होइन? अस्ति गर्दाखेरि पनि the lightest element is के छ? लिथियम, हिलियम, हाइड्रोजन र नाइट्रोजन। लाइटेस्ट एलिमेन्ट कुन हो?
हाइड्रोजन।
हाइड्रोजन नै हुन्छ नि त। लाइटेस्ट एलिमेन्ट भने चाहिँ त्यही हाम्रो वेटकै अनुसार हेर्ने हो नि त खासमा। लोएस्ट जसको एटोमिक मास छ त्यही हाम्रो लाइटेस्ट एलिमेन्ट अहिले हाइड्रोजन नै हुन्छ। अरूको त अब वेट हेर्दाखेरि लिथियमको वेट कति? लिथियमको वेट
7।
7। अनि हिलियमको?
हिलियमको 4।
4। नाइट्रोजनको?
14।
14। र हाइड्रोजनको हेर्दाखेरि कति हो यसको?
1।
1। भनेपछि सबभन्दा कम यसको मास छ, त्यसैले यसलाई के भने लाइटेस्ट एलिमेन्ट भनिदिने। र अब यो ट्रिपल पोइन्ट भनेरको नाम सुनेको छौ? Triple point.
Yes sir.
ए, थाहा छ भने त भनिहाल्छु ल। Triple point of water is, triple point of वाटरको चाहिँ ट्रिपल पोइन्ट कति हुन्छ? 173 Kelvin, 273 Kelvin, 298 Kelvin or 373 Kelvin। के हुन्छ ल भन त?
273 Kelvin.
यो ल ट्रिपल पोइन्ट भनेको के हो अलिकति भनिदिउ त ल। भने के हुन्छ ट्रिपल पोइन्टमा खासमा?
सर त्यो भनेको त्यो एब्सोल्युट जिरोवाला भ्यालु।
एब्सोल्युट जेरोवाला भ्यालु। र यो पोइन्टमा चाहिँ के हुन्छ यो? ल ठिक छ, एब्सोल्युट जेरो भने चाहिँ ठिक छ, यो पनि भयो।
Water molecule ceases.
Water molecule ceases. र यसमा चाहिँ हाम्रो के हुन्छ, हरेक जुन हुन्छ नि सोलिड, लिक्विड, ग्यास तिनटै के हुन्छ एउटै पोइन्टमा हाम्रो के हुन्छ एक्जिस्ट गरे जस्तो हुन्छ के, बुझ्यो नि? यसमा के हुन्छ हाम्रो सोलिड, लिक्विड र ग्यास यो तिनटै हाम्रो कन्डिसन के हुन्छ यहाँनिर एक्जिस्ट, को एक्जिस्ट गर्छ कि यहाँनिर को एक्जिस्ट गर्छ। र त्यही पोइन्ट र जुन पोइन्टमा हाम्रो यो तिनटै सोलिड, लिक्विड र ग्यास चाहिँ यदि एक्जिस्ट गरिरहेको छ, को एक्जिस्ट गरिरहेको छ भने चाहिँ त्यो पोइन्टलाई के भन्ने हामीले ट्रिपल पोइन्ट। र यो चाहिँ कति बेला हुन्छ, जति बेला एब्सोल्युट जेरो हुन्छ या त्यो भनेको कति हो 273 क्याल्भिन चाहिँ हो। र यसको एक्ज्याक्ट हेर्दाखेरि यदि एक्ज्याक्टमा सोद्धाखेरि के हुन्छ 273 पोइन्ट कति हुन्छ 16 क्याल्भिन, 15 या 16 त्यस्तै हुन्छ अलिकति।
15।
ओके ल अब त्यो भइहाल्यो। अर्को यो the most poisonous metal is, सबभन्दा बढी पोइजनस मेटल कुन हो? Uranium, technetium, platinum or plutonium?
Technetium.
Technetium हुँदैन। यो मोस्ट पोइजनस मेटल पढेको थियो कि थिएन? यो त अब एक्स्ट्रा जस्तै भयो, अस्ति पनि मैले भनेको थिएन। र मोस्ट पोइजनस चाहिँ के हुन्छ हाम्रो? यसमा चाहिँ प्लुटोनियम हुन्छ। किन हुन्छ यो भने के हुन्छ हाम्रो? रेडियो एक्टिभ हुन्छ र एक्सट्रिमली टक्सिक। यो के हुन्छ हाम्रो? रेडियो एक्टिभ एन्ड के हुन्छ? एक्सट्रिमली टक्सिक हुन्छ, एक्सट्रिमली टक्सिक, एक्सट्रिमली टक्सिक। त्यही कारणले चाहिँ सबभन्दा बढी पोइजनस के हुन्छ हाम्रो? प्लुटोनियम हुन्छ। ओके, यो यादै गरिहाल्नु, प्लुटोनियम के हुन्छ हाम्रो सबभन्दा बढी पोइजनस मेटल भयो। ल, अर्को 22मा के सोधेको छ कि the modern atomic weight is based on. Modern atomic weight जुन हामीले निकाल्न सिकेको छौँ त्यो चाहिँ के को आधारमा बेस गरेको छ? जस्तो हाम्रो H1, अर्को के छ C12, C14 अनि O16। कुन चाहिँ हो मोडर्न एटोमिक वेट चाहिँ के को आधारमा हामीले चाहिँ क्यालकुलेट गर्ने हो? हाम्रो हाइड्रोजन 1, कार्बन 12, कार्बन 14 या अक्सिजन 16।
C12.
C12, किनभने चाहिँ 1/12 भनेर अनि C12 isotope भनेर भन्छ नि, त्यो एटोमिक वेट चाहिँ हाम्रो के हुन्छ C12 आइसोटोपसँग चाहिँ आधारित। ल, अर्को के हुन्छ? यहाँनिर एन हुन्छ। ल, an oxidizing agent is substance which can. अब अक्सिडाइजिङ एजेन्ट कस्तो सब्सट्यान्स हो जसले के गर्छ? एक्सेप्ट इलेक्ट्रोन गर्छ कि डोनेट इलेक्ट्रोन गर्छ कि एक्सेप्ट प्रोटोन गर्छ कि डोनेट प्रोटोन्स? ल न त।
Donate electrons.
Donate electrons हो होइन होला, के हो यसमा म भन्छु अक्सिडेसन अनि रिडक्सन। यसमा जस्ट अलिकति अपोजिट कुरा आउँछ कि। यसमा हेर, अक्सिडेसनमा के हुन्थ्यो हाम्रो? पोजिटिभ इन्क्रिज हुन्थ्यो नि, पोजिटिभ इन्क्रिज हुन्थ्यो, that is positive charge increase हुन्थ्यो। यसमा के हुन्थ्यो? नेगेटिभ चार्ज इन्क्रिज या पोजिटिभ चार्ज हाम्रो डिक्रिज कुरा। यो होइन, पोजिटिभ इन्क्रिज भइरहेछ भनेपछि यसले के गर्छ हाम्रो? डोनेट इलेक्ट्रोन गरिरहेछ। अनि यदि नेगेटिभ हाम्रो इन्क्रिज भइरहेछ यसले के भनेको? एक्सेप्ट इलेक्ट्रोन्स भइरहेछ। ओके, ल अब सिमिलरली यो त हाम्रो अक्सिडेसन र रिडक्सनको केसमा भयो। र जुन चाहिँ अक्सिडेसन हुन्छ नि, जुन एलिमेन्ट अक्सिडेसन भइराखेको हुन्छ त्यो चाहिँ के हुन्छ हाम्रो? रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ। जुन चाहिँ अक्सिडेसन हुन्छ त्यो चाहिँ के को रूपमा काम गर्छ? रिड्युसिङ एजेन्टको रूपमा। र जुन चाहिँ रिडक्सन हुन्छ त्यो चाहिँ के गर्छ हाम्रो? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। भनेपछि रिड्युसिङ एजेन्ट भनेपछि के गर्छ हाम्रो? डोनेट इलेक्ट्रोन्स गर्छ। भनेपछि अक्सिडाइजिङ एजेन्टले के गर्यो हाम्रो? एक्सेप्ट इलेक्ट्रोन्स गर्यो। भनेपछि अक्सिडाइजिङ एजेन्टले के गर्छ हाम्रो? एक्सेप्ट इलेक्ट्रोन गर्छ। रिड्युसिङ एजेन्टले के गर्छ? Donate electron. फेरि अक्सिडेसन सोद्धाखेरि डोनेट इलेक्ट्रोन हुन्छ, रिडक्सन सोद्धाखेरि के हुन्छ हाम्रो? एक्सेप्ट इलेक्ट्रोन्स हुन्छ। यो क्लियर भयो?
Yes sir. Sir, just opposite हुन्छ हो?
Just opposite. यदि अक्सिडेसन जुन एलिमेन्ट भइरहेछ नि त्यो एलिमेन्ट चाहिँ के रिड्युसिङ एजेन्टको रूपमा काम गर्यो र जुन एलिमेन्ट चाहिँ रिडक्सन भइरहेछ या त्यसको हाम्रो पोजिटिभ चार्ज घटिरहेछ या नेगेटिभ चार्ज इन्क्रिज भइरहेछ भनेपछि त्यो चाहिँ के को रूपमा काम गर्छ हाम्रो? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। र जस्ट यहाँनिर अब अपोजिट भइहाल्यो, अक्सिडेसन यदि डोनेट इलेक्ट्रोन गर्छ भनेपछि अब यहाँनिर अक्सिडाइजिङ एजेन्टले के गर्छ? एक्सेप्ट इलेक्ट्रोन गर्छ। ओके, क्लियर भयो?
Yes sir.
ल, भने त्यसमा के हुन्छ हाम्रो? Accept electrons. यही कन्फ्युजिङ, अब यसमै कन्फ्युजन हुन्छ नि त। अब अक्सिडाइजिङ एजेन्ट भनेपछि अक्सिडेसन जस्तो बुझ्छौ, डोनेट इलेक्ट्रोन के अघि भने जस्तो, र त्यो नभएर के हुन्छ हाम्रो? जस्ट त्यसको अपोजिट हुन्छ। अक्सिडेसनले के गर्छ? डोनेट गर्यो भने अक्सिडाइजिङले के गर्छ? एक्सेप्ट गर्छ। रिडक्सनले यदि हाम्रो एक्सेप्ट गर्यो भने रिड्युसिङ एजेन्टले के गर्छ? डोनेट इलेक्ट्रोन्स चाहिँ गर्छ। ल, क्लियर भयो नि यो 23 नम्बर?
Yes sir. ल, अर्को 24मा के छ? Sublimation is a process in which a solid. Sublimation चाहिँ कस्तो प्रोसेस जसमा चाहिँ सोलिड के हुन्छ? Changes into vapour form, changes into another allotropic form, changes into liquid form, not. Changes into vapor form.
Changes into vapour form. यसमा चाहिँ के हुन्छ? सब्लिमेसनमा चाहिँ के हुन्छ? डाइरेक्ट हाम्रो सोलिडदेखि कहाँ हुन्छ? लिक्विड फर्ममा चेन्ज नभएर के हुन्छ? डाइरेक्ट हाम्रो भेपर फर्ममा चाहिँ चेन्ज हुन्छ। सब्लिमेसन भनेपछि यस्तो प्रोसेस हो। ल, अब 25मा, 25को अस्ति तिमीले सोधेको क्वेसन हो सायद। The total number of electrons that take part For the bond formation in N2 molecule, N2 मोलिक्युलमा bond फर्मेसनको लागि चाहिँ कति टोटल नम्बर अफ इलेक्ट्रोन्सले पार्ट गर्छ? अस्ति तिमीले सोधेको थियौ नि, तिमीले नै हो नि सोधेको अस्ति यो क्वेसन, शुभेच्छा बहिनी?
Yes, sir.
कति हुन्छ ल भन त? बिर्स्यो अस्तिको? कति हुन्छ? 6, 3, अर्को कति छ? 7 र 10।
3।
3 हुन्छ, दुईटा छ नि त। अस्ति के गरेको थियो? 3 त हाम्रो थियो, ठिक छ, तर टोटल नम्बर अफ इलेक्ट्रोन सोधिरहेको छ नि त। भनेपछि 3 इन्टु 2 गर्दाखेरि कति हुन्छ?
6।
6 6। यो कन्फ्युजन थियो नि भयो तिमीलाई। अर्को हुन्छ, in laboratory preparation of O2 catalyst use is, फेरि सेम सिमिलर क्वेसन छ। के हुन्छ हाम्रो? MnO2 हुन्छ। अब 27मा के छ हाम्रो? ड्राई आइस is, ल यहाँनिर अब ड्राई आइस भनेको के हो? ड्राई आइस is के भन्छ हाम्रो? फर्स्टमा solid ice without any water, dry CO2 at -78 degree Celsius, dry SO2 at -78 degree Celsius, अर्को के भन्छ? Solid benzene. के हुन्छ ल भन त?
Dry CO2 at -78 degree Celsius.
Good. के भन्छ? Dry CO2 at -78 degree सेल्सियसलाई के भन्छ हाम्रो? ड्राई आइस चाहिँ भनिन्छ। भनेपछि कुन भयो हाम्रो? Option B is the right answer. अर्को के भन्छ? मोलिकुलर फर्मुला अफ बेन्जिन, बेन्जिनको मोलिकुलर फर्मुला कुन हो? C2H4, C3H6, अर्को के छ? C6H6, अर्को C6H5OH। बेन्जिनको मोलिकुलर फर्मुला भन ल।
C6H6.
C6H6 अनि त्यो option C is the right answer. अर्को के भन्छ 29मा? CO2 plus 2NH3 gives urea, ammonium hydroxide NH4OH, अर्को H2CO3, अर्को के छ? CO plus NO2। यो कार्बन डाइअक्साइड र युरिया नै हुन्छ हाम्रो।
Urea.
यो एमोनियासँग रियाक्सन गर्दाखेरि के भन्छ हाम्रो? यो युरिया भन्छ। युरियाको ल मोलिकुलर फर्मुला भन त या स्ट्रक्चरल फर्मुला भन।
NH2 CO NH2।
NH2 CO NH2 भनेपछि के हुन्छ हाम्रो यो 29को युरिया। र अर्को अब 30, ल लास्ट क्वेसन हो यो हाम्रो। अब 30मा के सोधेको छ? Determine the number of moles of H2। H2को number of moles निकाल्नु छ कुनमा? In 0.224 liter of hydrogen gas at STP, assuming ideal gas behavior। भनेपछि हाम्रो के भन्छ? 0.224 लिटर हाइड्रोजन ग्यासमा र कन्डिसन के छ? एट एसटिपीमा नम्बर अफ मोल्स चाहिँ कति हुन्छ? नम्बर अफ मोल्स ल क्यालकुलेट गर त, 2 मिनट टाइम दिए। सकिन्छ नि। अस्ति यो मोल कन्सेप्ट हाम्रो फर्स्टमा के छ? 0.01, 0.05, 0.1 र अर्को के छ? 0.5 छ। ल मोल कन्सेप्ट लगाऊ त नि।
0.01।
0.01। अरूको पनि आयो 0.01। गङ्गा बहिनी, क्रिस भाइ, कसरी हुन्छ ल भन त ल एकचोटि शुभेच्छा बहिनी यसमा भन त ल।
सर, किनभने हाइड्रोजन ग्यास भन्ने छ भने डिभाइडेड बाई 22.4 liter, 22.4 हुन्छ अनि इक्वल्स टु एक्स गरिदिने, अनि नम्बर अफ मोलिक्युल्स प्रेजेन्ट भनेको वान हुन्छ, त्यही भएर।
नम्बर अफ मोलिक्युल्स भन्दा नि मोल्स भनौँ नि। हाम्रो के हुन्छ जहिले पनि 1 मोल भनेको के हो? 22.4 लिटर। 1 मोल भनेको के हो हाम्रो?
अफ एनी ग्यास भनेको के हुन्छ? 22.4 liter at के हुन्छ? एसटिपी हुन्छ। र अब हामीले मेनली त के गर्नु छ? मोल निकाल्नु छ भने चाहिँ के गर्ने? मोल यतातिर राखिदिने। 22.4 liter भनेपछि हाम्रो वान मोल हुन्छ भनेपछि अब 0.224 हुँदाखेरि यो कति हुन्छ? One into 0.224 divided by कति? 22.4 गर्दाखेरि कति आउँछ? 0.01 चाहिँ मोल्स आउँछ। ओके, ल, यति नै हो हाम्रो। ल, आज हाम्रो।